नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule, Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्राली मार्फत तपाईहरूले हरेक दिन कोरियन भाषाका नयाँ कक्षाहरू हेर्दै आइरहनु भएको छ। त्यसै क्रममा आजको कक्षा रहेको छ EPS topic text book यानि कि एडभान्स बुकको लेसन 26 इसिप युग्वा। लेसन 26 मा रहेर फाबुल मगुन हुइए इयागुल थुसेयो, भात खाएपछि यो औषधी खानुहोस् भन्ने टपिक रहेको छ। र यदि तपाईले यो भन्दा अगाडिको कुराहरू पढ्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर लेसन 1 देखि 25 सम्मका कुराहरूलाई हेर्नुहोला। त्यसपछि मात्र यो कुराहरू पनि अझ सहज तरिकाले बुझिनेछ। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। हाक्सु भन्ने सिकाइको जानकारी अन्तर्गत हाक्सु मोक्फ्यो सिकाइको उद्देश्यमा रहेको छ सुन्स मारागी। सुन्स कुनै पनि एउटा क्रमको क्रमबद्धताको बारेमा कुरा गर्ने र खुम्जी हागी निषेधित कुराहरू निषेध गर्ने भन्ने कुरालाई सिक्नेछौँ। र मुम्बब व्याकरण अन्तर्गत भिएसटीसँग न्यून हुइए र उन हुइए ए पछि कुनै पनि काम गरिसकेपछि भन्ने कुरा सँगसँगै भिएसटीसँग जीमा सेयो, पहिला हामीले सेयो उसेयो भिएसटीसँग सेयो र उसेयो पढेका थियौँ भने त्यसैलाई नेगेटिभ यानि कि एनजी फर्ममा भिएसटीसँग जीमा सेयो ननुहोस्, नगर्नुहोस्, नखानुहोस्, नजानुहोस् भनेर यसरी हामीले नेगेटिभ बनाउन सिक्नेछौँ। त्यसै गरी अहुई शब्दावली अन्तर्गत सिन्छे शरीरका अङ्गहरूका बारेमा हेर्नेछौँ र छुङसाङ भनेको एउटा लक्षणहरूको बारेमा पनि पढ्नेछौँ। अनि छङ्बो जानकारी भन्छ, जानकारीमा खाजाङ फिसाङयाक, खाजाङ फिसाङयाक भनेको खाजाङ भनेको घरियासी लोकलहरू र फिसाङयाक भनेको इमर्जेन्सी औषधिहरू, आकस्मिक औषधिहरू को बारेमा पनि हेर्नेछौँ के के हुन् भन्ने सम्बन्धी। र सदा चाहिँ हामीले थेवा इल पढ्नुभन्दा पहिला हामी अहुई इल शब्दावली एक यानि कि शब्दावली एक पढ्यौँ भने बल्ल यिनै कुराहरूलाई पाठमा आएका कुराहरू, संवादमा आएका कुराहरू सजिलोसँग बुझिनेछ। र सिन्छे यानि कि बडी पार्ट शरीरका अङ्गहरूको बारेमा छ र अङ्गलाई के के भन्छ त खुई, खुई भनेको कान, अलगुल, अलगुल भनेको फेस अनुहार, मरी भनेको टाउको, अर्को कपाल भन्ने पनि हुन्छ, कपाललाई पनि मरी भन्छ र दिमागलाई पनि के भन्छ त मरी नै भनेर भन्छ। त्यसै गरी नुन, नुन भनेको चाहिँ आँखा भयो, खो भन्यो भने नाक भयो, इप भन्यो भने मुख भयो, मोक भनेको चाहिँ घाँटी, अक्के काँध, फाल पाखुरा, सोन हात, मोम शरीर, फे पेट, मुरुप घुँडा। त्यसै गरी हरी भन्यो भने कम्मर भइहाल्यो, सोनमोक, सोनमोक है, सोनमोक भनेको चाहिँ नाडी भयो र सङ्गारक भन्यो भने हातको औँलाहरू। त्यसै गरी थारी भनेको तिघ्रा भइहाल्यो, फाल भनेको खुट्टा अथवा पैतला, खुट्टा अथवा पैतला र फालगारक भन्यो भने खुट्टाको औँला भन्ने हुन्छ फालगारक भन्यो भने। र अर्को फालमोक भनेको चाहिँ गोलीगाँठा, फालमोक भनेको गोलीगाँठा, खुट्टाको गोलीगाँठालाई फालमोक भनेर भनिँदो रहेछ। अब हामीले यति कुराहरू शरीरका पार्टहरूको बारेमा जानिसके पछाडि यहाँ 1번 1 नम्बरमा भनेको छ 그림에 맞는 표현을 보기에서 골라 넣으세요। चित्रमा हेरेर मिल्ने किसिमको अभिव्यक्तिलाई उदाहरणमा जस्तै रोजेर राख्नुहोस्, छान्नुहोस् भनेर भन्छ।
फोगी। उदाहरण यहाँ विभिन्न दिएको छ शरीरका पार्टहरूको हामीले माथि पढेका कुराहरू र यहाँ यो बडीका यसरी नम्बर वाइज 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर दिएको कुराहरूलाई तपाईहरुले रोज्नुहोस् र मिल्यो कि मिलेन भनेर छङदाब उत्तर यहाँबाट तपाईहरुले चेक गर्न सक्नुहुन्छ। यदि तपाईले मिस्टेक गर्नुभयो भने यहाँबाट हेरेर मिलाउन सक्नुहुन्छ। यहाँ छङदाब एन्सर दिएको छ। अब हामीले अर्को ग्रामर मुनभब इल भिएसटी सँग न्यून हुइए र उन हुइए ए पछि भन्ने अर्थ दिन्छ यो ग्रामरले। र थोङसाए फुथ क्रियामा जोडेर अत्तन इरे ठाउँमे ए उइमिरल नाथा नेन्दा कुनै पनि त्यो क्रियामा जोडेर कुनै कामको पछाडि अब त्यो काम गरिसकेपछि भन्ने यसले अर्थ दिन्छ, त्यस्तो अर्थलाई जनाउँछ भनेको छ। छाउम भनेको कन्सोनेन्ट इन्डिङ छ भने उन हुइए प्रयोग गर्ने, जस्तै मक्ताको दा हटायो भने मक बाँकी रह्यो र फाच्छिममा ग आउनु भनेको कन्सोनेन्ट इन्डिङ हो। मगुन हुइए उन हुइएको प्रयोग भएको छ। मगुन हुइए खानुबाट खाए पछाडि अथवा खाएपछि। अर्को मौम भनेको भवेल छ, भवेलमा इन्डिङ भएको छ अथवा छाउम कन्सोनेन्टतिरको ल आएर झुन्डिएको छ अनियमित क्रिया भने त्यो बेलामा न्यून हुइएको प्रयोग गर्ने। र यदि फोदा आयो भने दा हटेर फो बाँकी रह्यो र ओ छ भने के हो त भवेल इन्डिङमा न्यून हुइए नको प्रयोग गरेर फोन हुइए हेर्नुबाट हेरेपछि, जस्तै फिल्म हेरेपछि भन्ने अर्थ लाग्छ। अर्को छ मान्दुल्दा बनाउनुको दा हट्यो र ल पनि हट्यो, किन भन्दा फाच्छिममा लको लगत्तै न ब स आयो भने त्यो बेलामा ल हट्छ भनेर हामीले ग्रामर पढेका थियौँ र यहाँ यो नबाट सुरु भएको छ ग्रामर, त्यही भएर यसमा पनि ल हट्छ। ल हट्नु भनेको यो ठाउँमा न आउनु हो। र मान्दुन हुइए, मान्दुन हुइए, मान्दुन हुइए भनेको बनाएपछि, बनाउनुबाट बनाएपछि भनेर यसले यसरी अर्थ दिन्छ। हामीले मेन कुरा भनेको भवेल इन्डिङमा उन हुइए, कन्सोनेन्ट इन्डिङमा उन हुइए, भवेल इन्डिङमा र कन्सोनेन्टको ल आएको छ भने निउन हुइए प्रयोग गर्नु पर्दछ, ललाई हटाउनु पर्दछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यहाँ भनिएको छ गाले भन्छ अन्जे यङवा फोर खालकयो, अन्जे कहिले फिल्म हेर्न जानुहुन्छ भनेर सोधेको छ भने इरिकन्नान हुइए, इरिकन्नादा भनेको काम सकिनु हो भने इरिकन्नान हुइए खार्यगो हेयो, काम सकिएपछि जाने विचार गरेको छु, जानेछु भनेर भन्छ। त्यसै गरी गाले फेरि भन्छ यी यागुन अन्जे मगया थोयो, यो औषधि कहिले खानुपर्छ भनेर सोधेको छ। यहाँ नाले जवाफ दिन्छ फाबुल मक्ताबाट फाबुल मगुन हुइए थुसेयो, भात खाइसके पछाडि खानुहोस् भनेर भनेको छ। अब यो हुइएलाई के छ त एउटा संयोजकसँग र नाउन प्लस हुइएको रूपमा प्रयोग गर्न मिल्छ भनेर यो नाउनसँग जोडिन्छ, यान प्लस हुइए भनेर भनेको छ। जस्तै शिक्षा हुइए थासी होइउइरल हागेसुम्मिदा भनेर भन्छ। शिक्षा हुइए खाना खाएपछि फेरि मिटिङ गर्नेछु भनेर भन्छ। पहिला खाना खानेछु, खाना खाइसकेपछि थासी फेरि होइउइरल हागेसुम्मिदा मिटिङ गर्नेछु भनेर भन्छ। त्यसै गरी अर्को थेगुन हुइए, थेगुन ड्युटीबाट छुटे पछाडि यानि काम सकिए पछाडि म हल्कयो तपाईले के गर्नुहुनेछ भनेर सोध्ने कुरामा पनि यसरी यो हुइएको प्रयोग भयो। मुवतबाट सर्टकटमा मोल पनि हुन्छ, के भन्ने, अर्को चाहिँ म मात्रै भन्यो भने पनि के भनेको हो।
मुवत भन्यो भने पनि के, अर्को मोल मात्रै भन्यो भने पनि के भन्ने हुन्छ है त। ल अब यहाँ भनेको छ थेजोजक छङ्बो विरोधाभासपूर्ण जानकारी। उन हुइए र निउन हुइए पहिलो काममा जोडिन्छ र हुइए भन्दा पहिले पास्ट टेन्सको प्रयोग हुन्छ भनेर भनेको छ यहाँ। जस्तै सौरे थोछाघान हुइए छनवा हेजुयो भनेर भन्छ। सौलमा पुगेपछि मलाई फोन गर्नुहोस्, खबर गर्नुहोस् भनेर भन्छ। अर्को छ सुक्जेरुल थाहान हुइए, सुक्जे होमवर्क गृह कार्य सबै गरिसके पछाडि नाएगे आल्यजोयो, मलाई जानकारी दिनुहोस्, मलाई बताउनुहोस्, मलाई भन्नुहोस् भनेर यसरी हुइएको प्रयोग गरिएको छ। अब इबनमा भन्छ थेवा ए मान्नन थेदाबुल खोरुसेयो। थेवाए त्यो संवादमा मिल्ने किसिमको जवाब रोज्नुहोस् भनेर भन्छ। इलभनमा सोफिङ हादा पहिला के गर्छ त किनमेल गर्छ, त्यसपछि याङवारुल फोदा फिल्म हेर्छ भनेपछि उरी छुमारे म हल्कायो, हामी सप्तान्तमा के गर्नेछौँ भनेर भन्छ। एकले भन्छ सपिङुल हान हुइए यङवारुल फुआयो, सपिङ गरेपछि फिल्म हेर्छौँ भनेर भनेको छ। भनेपछि पहिला सपिङ गर्छ अनि फिल्म हेर्छ, यो एक नम्बरको मिल्ने भयो। र दुईमा भन्छ यङवारुल फोन हुइए सपिङुल हेयो, पहिला फिल्म हेर्छौँ र फिल्म हेरे पछाडि सपिङ गर्छौँ भन्छ। त्यस्तो होइन, किन भन्दा यहाँ पहिला एक नम्बरमा चाहिँ सपिङ, दुई नम्बरमा बल्ल फिल्मको कुरा आएको छ। इभन दुई नम्बरमा फाबुल मक्ता, पहिलो काम भात खाने हुन्छ र दुई नम्बरमा बल्ल यागुल मक्ता औषधि खाने काम हुन्छ। र यी यागुन अतखे मगया थोयो, यो औषधि कसरी खानुपर्छ भनेर भनेको छ भने अब नाले जवाफ दिन्छ फाबुल मगुन हुइए थुसेयो, खाना खाएपछि खानुहोस् अथवा औषधि लिनुहोस्, औषधिको सेवन गर्नुहोस् भनेको मिल्यो नि त। किन भन्दा पहिलो काम भात खाने हो, दोस्रो काम बल्ल औषधि खाने हो भनेपछि यो मिल्ने कुरा भयो। तर दुई नम्बरमा यागुल मगुन हुइए, औषधि खाइसकेपछि फाबुल थुसेयो भात खानुहोस् भन्यो भने यो चाहिँ मिलेन। पहिलो काम गर्नुपर्ने काम हो, त्यो काम पछि अर्को काम आउँछ भने उन हुइए र निउन हुइएको प्रयोग गरिन्छ भन्ने कुरालाई स्पष्टसँग जनाएको छ। अब हामी बल्ल थेवा इल पढ्नेछौँ। थेवा इल संवाद 1, डायलग 1 र ट्र्याक 82 मा जानेछौँ हामी। 82 मा मैले अब तपाईहरुलाई ट्र्याक बजाउने छु, ध्यान दिएर सुन्नुहोला।
26과 밥을 먹은 후에 이 약을 드세요. 대화 1.
संवाद 1।
어떻게 오셨어요?
अतखे ओस्यसयो, के कामले आउनुभयो, के कति कामले तपाई आइसिनुभयो भन्ने किसिमको अर्थ दिन्छ। अब फारूले भन्छिन्
머리가 아파서 왔어요.
मरिगा आफास वास्सयो, टाउको दुखेर आए।
언제부터 아프셨어요?
अन्जेबुथ आफुस्यासयो, कहिलेदेखि दुखेको हो?
어젯밤부터요. 어제 저녁에 회식이 있어서 술을 좀 마셨어요.
अजेपामबुथयो, हिजो रातिदेखि हो। अजे छन्यगे होइसिगी इसस, हिजो साँझमा पार्टी भएर, होइसिक कम्पनीको पार्टी भएर सुरुल चोम मास्यासयो, रक्सी अलिकति पिएको थिएँ।
아, 술 때문에 그런 것 같네요.
밥을 먹은 후에 이 약을 드세요.
आ अ अथवा ए सुल तेमुने रक्सीको कारणले गर्दा, रक्सीले गर्दा खिरनगत कान्नेयो उच्चारण काथायो भनेको उस्तै हुनु हो भने अब यसमा कान्नेयो भनेको थको उच्चारण पनि नमै जान्छ र खुरनगत कान्नेयो एहे त्यही भएर जस्तो छ, त्यही रक्सीकै कारणले त्यस्तो भएको जस्तो लाग्छ। फाबुल मगनुये खाना खाइसके पछाडि यी यागन थुसेयो यो औषधी खानुहोस्।
네, 감사합니다.
ने 감사합니다 हजुर धन्यवाद। अझ एकचोटि सुनाऊ।
25과. 밥을 먹은 후에 이 약을 드세요. 대화 1. 어떻게 오셨어요?
머리가 아파서 왔어요.
언제부터 아프셨어요?
어젯밤부터요. 어제 저녁에 회식이 있어서 술을 좀 마셨어요.
아, 술 때문에 그런 것 같네요. 밥을 먹은 후에 이 약을 드세요.
네, 감사합니다.
ल ने 감사합니다 हजुर धन्यवाद भनेको छ। र यसमा विशेष गरी फरक कलरले दिएको कुरा के छ त भन्दा बुथ, बुथ भनेको देखिबाट, जस्तै आछिम बुथ फेगा आफायो बिहानैदेखि पेट दुखेको छ अथवा पेट दुखिरहेको छ भन्ने किसिमको अर्थ दिने भयो। त्यसै गरी नेइल बुथ थारुन खङजाङेस इरेयो, नेइल बुथ भनेको भोलिदेखि थारुन भनेको अर्को कारखानामा इरेयो काम गर्छु भनेर भनेको छ। र अब यतापट्टि आएर के छ त तेमुने ले गर्दा अथवा कुनै पनि त्यसको कारणले भन्ने खालको अर्थ दिन्छ र यो नाममा मात्र तेमुने पछि प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई यहाँ जनाएको छ। र जस्तै फी तेमुने खिरी फोक्चा भयो, फी आकाशको वर्षातको पानीको कारणले बाटो एकदम के छ त फोक्चा भयो, भिडभाड छ, आकाशको पानीले गर्दा के छ त बाटो भिडभाड छ। इल तेमुने कामको कारणले फाप्पायो एकदम व्यस्त छु, I am busy because of work भनेर भन्छ। कामको कारणले व्यस्त छु। इल तेमुने, इल भनेको काम, तेमुने कारणले, कामले गर्दा अथवा त्यो कामको कारणले गर्दा फाप्पायो, फाप्पुदाबाट फाप्पायो भएको छ। फाप्पुदा भनेको के हो त व्यस्त हुनु छ। यसैबाट इन्फर्मलमा फाप्पायो, फाप्पायो ऊ आयो भने ऊलाई हटाएर यहाँ ओरा आछ भने के गर्ने आयो गर्ने, फाप्पुदाबाट फाप्पायो भनेर यसरी परिवर्तन भएको छ इन्फर्मल ल्याङ्ग्वेजमा। तपाईँले पढेर आइसक्नुभयो। यति लिसनिङ सुनिसके पछाडि अब हामीलाई प्रश्न छ, फारुनन वे याक्कुगे खास्सयो, फारु चाहिँ किन औषधि पसलमा गयो भन्दा मरिगा आफास खास्सयो, किन भन्दा उसको टाउको दुखेको थियो हो, त्यही भएर ऊ औषधि पसलमा गयो। इभन दुई नम्बरमा छ फारुनन अन्जेबुथ आफासयो, त्यो फारु चाहिँ कहिलेदेखि बिरामी भएको हो भन्दा अजेप्पाम बुथयो भनेर भनेको थियो। अजेप्पाम बुथ आफासयो हिजो साँझदेखि बिरामी भएको हो भनेर भन्न सकियो। र पोखरा भाषा तालिम केन्द्र प्रालीमा आएर तपाईँहरू पनि कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ भने 9856084564 मा फोन गरेर तपाईँले नयाँ कक्षा साथै बेसिक एडभान्स सबै कक्षाहरूको बारेमा बुझ्न सक्नुहुन्छ। धमाधम कक्षाहरू चलिरहेका छन्।
अब हामी यति कुरा पढिसके पछाडि फेरि थेवा ई पढ्नको लागि पहिला हामीले अहुई ई शब्दावली दुईलाई हेर्नेछौँ र यहाँ भनिएको छ छुङसाङ सिम्टम्स यानि लक्षणको बारेमा। रोग लाग्छ मानिसहरूलाई र विभिन्न किसिमका लक्षणहरू देखा पर्छन्, तिनै मध्येका केही लक्षणहरूलाई हामी हेर्नेछौँ। जस्तै खामगिए खल्लिदा रुघा लाग्नु, रुघा लागेको लक्षण यता चाहिँ आँखा रातै रातै भएको छ, सियान बगेको छ, ज्वरोको कारणले यहाँ यो कुराहरू देखाएको छ, बाक्लो कपडा लागेको छ। यरी नादा ज्वरो आउनु, ज्वरोको कारणले टाउकोमा यहाँ पट्टी बाँधेको छ। खिचिमुल हादा खोकी लाग्नु, खोकीको कारणले हाच्छिउँ गर्दा यहाँ थुकेको छ। खनमुरी नादा सिगान आउनु, अब रुगा खोकी लाग्यो भने सिगान पक्कै पनि बग्ने नै भयो। उच्चारण चाहिँ खोनमुरी गर्ने, नको उच्चारण गर्ने स छ भने पनि खनमुरी, खनमुरी नादा सिगान बग्नु, सिगान आउनु। फेथारी नादा पेट गडबड हुनु। सलसारुल हादा पखाला लाग्नु। सोवागा आन्दैदा खाना राम्रोसँग नपच्नु, अपच हुनु भनेर भन्न सकिन्छ। अपच हुनु, धेरै थरी खानेकुरा खाएको छ, यसलाई खाना पाचन राम्रो भएको छैन। थो आधा बान्ता गर्नु, वाक्नु, भोमिट गर्नु, छाद्नु भन्न सकिन्छ। थो आधा बान्ता गर्नु। सोनुल फेदा हात काट्नु, यहाँ चपिङ बोर्डमा यसले केही कुराहरू काट्दै थियो तर यहाँ हात काटेको छ भने सोनुल फेदा हात काट्नु। सोनुल थेदा एकदम आगो बलिरहेको यो पकाइरहेको भाँडा उसले बिर्को समात्दाखेरि उसको हात पोलेको छ, त्यसलाई चाहिँ सोनुल थेदा हात पोल्नु भन्न सकिन्छ। र फालमगल पिदा गोलीगाँठा मर्कनु, खुट्टामा यहाँ गोलीगाँठा मर्किएको छ। फालमोक भनेको के हो त? गोलीगाँठा हो र त्यो चाहिँ मर्कनु। पिदा भनेको के हो त? मर्कनु। त्यसै गरी थारीगा फुरजिदा, थारी उसको खुट्टा भाँचिनु, खुट्टा यहाँबाट हेर्नु त यस्तो बाङ्गो देखिएको छ है, खुट्टा भाँचिनु, थारीगा फुरजिदा खुट्टा भाँचिनु भनेर भन्न सकिन्छ। हामीले थारी भनेको पुल अथवा खुट्टा भनेर मिनिङ पढेका पनि थियौँ। अब यसै चित्र हेरिसके पछाडि हामीले यहाँ इलभनमा भन्छ खरिमुल फोगो आल्माजुन मारुल अङ्ग्यल आशय। खरिमुल चित्रलाई फोगो हेरेर आल्माजुन ठिक मिल्ने मारुल कुरालाई यङ्ग्यल आधा भनेको जोड्नुहोस्, जोडा मिलाउनुहोस्, यङ्ग्यल आशय जोडा मिलाउनुहोस् भनेर भनेको छ। एक नम्बरमा यसले के भएको छ त? यहाँ आगो बोलेको छ, पोलेको छ भनेपछि भर्खरै हामीले हेऱ्यौँ। सोनुल थेदा, सोनुल थेदा भनेको हात पोल्नु, हात जल्नु। त्यसै गरी इभन दुई नम्बरमा यो ज्वरो आएर यहाँ पट्टी बाँधेको छ यसले भनेको के हो त? यल भनेको ज्वरो हो नि त, यरी नादा ज्वरो आउनु। साम्बन तीन नम्बरमा चाहिँ खानाहरू धेरै किसिमको भएर यसलाई खाना अपच भएको छ, खाना पचेको छैन, जसलाई सोवागा आन्दैदा खानेकुरा अपच हुनु, नपच्नु भनेको छ। साबन चार नम्बरमा यसको खुट्टा यहाँ मर्किएको छ, गोलीगाँठा मर्किनु भनेर चित्र हेरेका थियौँ हामीले। फालमोगी पिदा, फालमोगी पिदा भनेको गोलीगाँठा मर्किनु। र ओभन पाँच नम्बरमा यो मान्छेलाई रुगा लागेको छ, खिच्छिमुल हादा। अब रुगा लागेको बेलामा के हुने भयो त? खोकी पनि लाग्ने भयो, सिगान पनि बग्ने भयो। त्यसै गरी यसले यहाँ खोकेको छ भनेपछि खिच्छिमुल हादा खोकी लाग्नु, खिच्छिम खामगिए खल्लिँदा रुगा लाग्नु, खिच्छिमुल हादा खोकी लाग्नु है त, खोकी लाग्नु। खामगी चाहिँ जहिले पनि के हुन्छ? खल्लिँदा हुन्छ र खिच्छिम चाहिँ आधा हुन्छ। यस्ता क्रियापदहरू नि याद गर्नु पर्यो। र यहाँ पनि छङदाब भनेर दिएको रहेछ। अब यो सँगसँगै हामीले मुनबबी यानि कि भिएसटीसँग जी मासेयो ननुहोस्, हामीले पहिला ग्रामर पढेर आएका छौँ। भिएसटीसँग सेयो र उसेयो, सेयो र उसेयोले अर्थ नुहोस्, कुनै पनि कुरा गर्नुहोस्, खानुहोस्, जानुहोस् भनेर अर्थ दिन्थ्यो भने अब भिएसटीसँग जीमा, जीमाले चाहिँ न भन्ने अर्थ दिन्छ, नेगेटिभ। र यसैमा मा मात्रै छ भने के हो त? पक्कै पनि आ आयो। आ आउनु भनेको सेयो, भवेल इन्डिङमा सेयो र कन्सोनेन्ट इन्डिङमा उसेयो भनेर हामीले पढेका थियौँ। यही सेयो लाउँदा जी मासेयो, ननुहोस् भनेको नखानुहोस्, नगर्नुहोस्, नहेर्नुहोस्, नबोल्नुहोस्, नसुन्नुहोस्, नपिउनुहोस् भनेर यसरी नेगेटिभमा अर्थ दिने गर्दछ। यहाँ भनेको छ थोङ्साए फुथ क्रियामा जोडिएर थुन्नन सारामेगे त्यो श्रोता यानि कि सुन्ने व्यक्तिलाई अत्तन हेङ्गुइरल कुनै पनि काम गर्न हाजी मोतागे हिमुल नाथा नेन्दा भनेर भनेको छ र कुनै पनि काम गर्न सक्नुहुन्न भन्ने किसिमको अर्थलाई जनाउँदछ भन्छ। जस्तै गाले भन्छ इरिमानी नानीका ओनुरुन फाके नागाजी मासेयो भनेर भन्छ। इरी ए यरी मानी, यल भनेको यो त ज्वरो हो, यरी मानी नानीका भनेको ज्वरो एकदमै धेरै आएकोले फाक्के नागाजी मासेयो, ओनुल फाक्के नागाजी मासेयो, आज बाहिर नजानुहोस् किन भन्दा ज्वरो आएको मान्छे बाहिर हिँडडुल गरिरहने कुरा भएन भन्छ। र नाले भन्छ ने आल्गे सुम्मिदा, हजुर हुन्छ हजुर मैले बुझेँ भनेर भन्छ। र फेरि गाले भन्छ सोवागा अन्थैको खेसोक थोएयो, सोवागा खानेकुरा अपच भएकोले लगातार बान्ता गरिरहेको छ अथवा गरिरहेको छु भनेर भन्छ। र यी यागल थुसेयो, यो औषधि खानुहोस्। ख्रिगो अनि ओनरुन फाबुल मक्ची मासेयो, अनि आज खाना नखानुहोस् यानि कि भात नखानुहोस्, किन भन्दा बुमिट भइराखेको मान्छेले फेरि खाना खाइहाल्यो भने के हुन्छ त, पक्कै पनि फेरि पनि बुमिट हुन्छ। त्यही भएर औषधि चाहिँ खानुहोस्, आजलाई भात नखानुहोस्। फाबुल मक्ची मासेयो, फाबुल मक्ता भनेको भात खानु हो र फाबुल मगुसेयो भनिन्थ्यो भने भात खानुहोस् भन्ने हुन्थ्यो। अब नखानुहोस् भन्दा मक्ता, मक्तामा के हो त दा हटाएर जी मासेयो थपेको छ, जीलाई यहाँ राखेर मासेयोलाई छुट्टै मासेयो बनाएको छ, त्यही कुरा रहेको छ। अब इबन दुई नम्बरमा रहेको छ थेवारुल इल्को मान्नन थेदाबुल खोरुसेयो भनेर भन्छ। खरुदाबाट खोरुसेयो थेवा संवाद, संवाद अथवा यो वार्तालापलाई इल्को पढेर मान्नन थेदाब मिल्ने किसिमको उत्तर रोज्नुहोस् भन्छ इल्बनमा। गाले भन्छ फाल्मोकी पियसयो भनेर भन्छ। ओहो खुट्टाको गोलीगाँठा मर्कियो भन्छ। अब मर्किएपछि के गर्नु पर्यो त त्यो मान्छे? मानी खच्ची मासेयो, धेरै नहिँड्नुहोस् भनेर भन्छ। अर्काले फाबुल मक्ची मासेयो, भात नखानुहोस् भन्छ। अब गोलीगाँठा मर्किएको मान्छेले भात खाँदा त कुनै असर पर्दैन, तर हिँड्यो भने असर पर्छ। त्यसैले मानी खच्ची मासेयो, धेरै नहिँड्नुहोस् भनेर भन्नु पर्यो। छङदावन इल्वन इम्निदा, यहाँ पनि इल्वन देखाएको छ। दुई नम्बरमा भन्छ यरिनागो खनमुरी मानिनायो भनेर भन्छ। ज्वरो एकदम धेरै आएर सिगान पनि धेरै आउँछ भन्छ। अब ज्वरो पनि आएको छ र सिगान पनि धेरै बगेको छ भने त्यो मान्छेले के गर्नु पर्यो त? ओनरुन फाक्के नागाजी मासेयो, आज बाहिर ननिस्किनुहोस् अथवा बाहिर नजानुहोस् भन्छ। यता चाहिँ ओनरुन खिचिमुल हाजी मासेयो, आज नखोक्नुहोस् भन्छ। अब नखोक्नुहोस् भनेर हुने हो त, खोकी त अटोमेटिक लाउने कुरा हो, नखोक्नुहोस् भन्ने कुरा मिल्ने कुरा भएन। अब त्यस्तो मान्छे ज्वरो आएको छ र सिगान पनि धेरै बगेको छ भने ओनरुन फाक्के नागाजी मासेयो, आज बाहिर नजानुहोस् भन्नु पर्यो। छङदाबुन इल्बन इम्निदा, यहाँ पनि इल्बन भनेर देखाएको छ। पक्कै पनि यो कुरा बुझ्नुभयो होला र यो कुरा बुझ्नुभयो भने अब फेरि यहाँ जी मासेयोकै हामीले सन्दर्भमा छौँ, भिएसटीसँग जी मासेयो, यही जी मासेयोलाई प्रयोग गरेर यहाँ एक दुईवटा कुराहरूलाई पुरा गरौँ। इल्बनमा भन्छ गाले पाङ आगो उयुरल मगन्नन्दे फेगा अफायो भन्छ। पाङ आगो उयो पाउरोटी र दुध खाएको थिएँ, 배가 아파요, पेट दुख्यो भनेर भन्छ। र नाले भन्नु पर्यो 이 약을 드세요, यो औषधी खानुहोस्। 그리고 अनि 오늘은 आज चाहिँ 우유를 भनेको त्यो दुध चाहिँ के भनेको छ त, ए थुसिदा भनेको नि खानु हो नि त, ए थुसिजी मासेयो भनेर भन्छ। भनेको यो औषधी खानुहोस्, त्यस पछाडि आज चाहिँ अब त्यही दुधकै कारणले पाउरोटीकै कारणले दुखेको हो भने पक्कै पनि के नखानुहोस् त, दुध चाहिँ उयुरल दुध नपिउनुहोस्। मासिदा भन्यो भने पनि हुन्थ्यो, मासिदा भने पनि हुन्थ्यो, मासिजी मासेयो भन्न पनि सक्यो। यहाँ चाहिँ थुसिजी मासेयो, थुसिदाबाट राखेको रहेछ, यस्तो पनि मिल्ने कुरा भयो। थुसिजी मासेयो भन्न पनि सक्यो, मासिजी मासेयो अथवा थुसिजी मासेयो, नपिउनुहोस् अथवा नखानुहोस्, सेवन नगर्नुहोस्। इभन दुई नम्बरमा गाले भन्छ छुल्थोइगन सिगानेनन थ्याक्सी फिगा नमु मानी नावायो भनेर भन्छ। छुल्थोइगन ड्युटी जाने र कामबाट फर्किने समयमा चाहिँ ट्याक्सीको शुल्क एकदम धेरै आउँछ भन्छ। अनि नाले भन्छ माजायो सही हो। अब त्यसो भए छुल्थोइगन सिगानेनन थ्याक्सीरल थाजी मास्यो, त्यसो भए त्यो ड्युटी आउने जाने समयमा ट्याक्सी नचढ्नुहोस्, ट्याक्सीको प्रयोग नगर्नुहोस् भनेर भन्नु पर्यो। अब शुल्क धेरै आएपछि यसरी जी मासेयोलाई हामीले प्रयोग गरेर विभिन्न किसिमको नखानुहोस्, नजानुहोस्, नबोल्नुहोस्, नहेर्नुहोस्, नसुन्नुहोस् भनेर भन्न सकिन्छ। पहिला हामीले बेसिकमा पनि सबै प्रयोग गरेर बनाइसकेको कुराहरू छ। अब हामी हेरौँ थेवा ई संवाद दुई। संवाद दुईमा ट्र्याक नम्बर 83 रहेको छ र म अब यो ट्र्याक प्ले गर्नेछु, तपाईहरू यसलाई हेर्दै गर्नुहोस्।
대화 2.
संवाद दुई।
어디가 불편하세요?
오늘 아침부터 배가 아프고 설사를 해요.
아침에 뭘 드셨어요?
빵하고 우유를 먹었는데 우유 맛이 좀 이상했어요.
그럼 이 약을 드세요. 그리고 오늘은 유제품은 먹지 마세요.
네, 알겠습니다.
ल एकचोटि सुन्यौँ, अब फेरि यसलाई रिपिट गरेर हामी बीचबीचमा रोक्दै हेर्नेछौँ।
대화 2. 어디가 불편하세요?
अदिगा फुलफ्यान हसयो, तपाईलाई कहाँ असजिलो भएको छ भनेर यो याक्साले सोधेको छ। कसलाई त? यो मोनिखालाई। अब मोनिखाले भन्छ
오늘 아침부터 배가 아프고 설사를 해요.
ओनुल आछिमबुथ आज बिहानदेखि फेगा आफुगो पेट दुखेर सलसारुल हेयो पखाला लाग्यो भनेर भन्छ।
아침에 뭘 드셨어요?
आछिमे मल थुसेसयो, बिहान के खानु भएको थियो भन्छ। थुसिदा भनेको खानु हो नि त। मक्ता, मक्ताको होनोरोफिक वर्ड के हो त? थुसिदा हो। त्यहीबाट चाहिँ मल थुसिसयो भनेर भन्छ। र बिहान के खानु भएको थियो भनेर सोधेको छ। अब मोनिखाले भन्छ
빵하고 우유를 먹었는데 우유 맛이 좀 이상했어요.
पाङहागो उयुरल मगन्नुन्दे, पाउरोटी र दुध खाएको थिएँ तर निन्देले ए तर खाएको थिएँ तर उयु मासी त्यो दुधको टेस्ट, दुधको स्वाद चाहिँ चोम अलि इसाङहादा भनेको के हो त? अनौठो हुनु, अलिकति भइरहने भन्दा फरक हुनु, अनौठो हुनु, अलि फरक किसिमको थियो। इसाङ हेस्सयो अलि फरक थियो, अलि अनौठो किसिमको थियो भनेर भन्छ।
그럼 이 약을 드세요. 그리고 오늘은 유제품은 먹지 마세요.
खुरम त्यसो भए यी यागल थुसेयो, यो औषधि खानुहोस्। खरिगो अनि ओनरुन आज चाहिँ युजेफुमुन, युजेफुम भनेको डेरी प्रोडक्टहरू, दुधबाट बनेका परिकारहरूलाई युजेफुम भनेर भनिन्छ। त्यस्ता किसिमका दुधका परिकारहरू मक्ची मासेयो नखानुहोस्। फाछिममा गको लगत्तै ज छ भने जको उच्चारण च हुन्छ। मक्ची मासेयो नखानुहोस्, सेवन नगर्नुहोस् भनेर भन्छ।
네, 알겠습니다.
ने आल्गेसुम्मिदा हजुर हुन्छ, मैले बुझेँ, म त्यसै गर्नेछु भन्ने किसिमको हो। र यहाँ एउटा मल भन्ने कुरा आयो। मल भनेको के रहेछ त? के भनेको कसरी बन्यो त भन्दा रिल भनेको लाई, मलाई, अब यहाँ ए केलाई, अब यहाँ चाहिँ के हो त मबाट रिल र म रिलको सर्टकटमा मल मात्रै भएको रहेछ। खासमा यो के थियो त? मुअत भनेर थियो। मुअत भनेको पनि के भनेको हो। यहीबाट सर्टकटमा म भयो, यसमा अब ल रिललाई सर्टकटमा ल मात्रै आएर मल भन्यो भने पनि के भन्ने अर्थ दियो। जस्तै छुमारे मल यसयो, सप्तान्तमा तिमीले के गर्यौ भनेर भन्छ। अर्को मल मक्को सिफयो, के खान मन छ भनेर भन्दा पनि मल मक्को सिफयो, कक्क उच्चारण गर्ने, मक्को मग्गो होइन मक्को, मल मक्को सिफयो के खान मन छ भनेर भन्छ। अर्को खुरिगो, खुरिगो भनेको र अनि सँग पनि हुन्छ र साथै जस्तो पनि हुन्छ। जस्तो यहाँ भनेको छ अहिलेलाई छनुन पाङुल छोवायो, छनन पाङुल छोवायो, मलाई पाउरोटी मनपर्छ। खुरिगो अनि रामेन्दो छोवायो, अनि मलाई रामेन चाउचाउ पनि मनपर्छ भन्न पनि सकियो। अथवा मलाई पाउरोटी मनपर्छ र चाउचाउ पनि मनपर्छ, अथवा मलाई पाउरोटीसँगै चाउचाउ पनि मनपर्छ भनेर भन्न पनि सकियो। अथवा साथै मलाई पाउरोटी साथै चाउचाउ पनि मनपर्छ भनेर यसरी र अनि सँग साथै यसको सिचुएसन अनुसार अथवा अलिकति टक्क मिठो ओड मिठास किसिमको जति बेला अर्थ दिन्छ जुनले त्यही अनुसार हामीले राख्न सकिन्छ यसलाई। यसको एउटा सेन्स चाहिँ आउनु पर्यो भन्ने कुरा हो। अब यहाँ क्वेसन छ, मोनिखानन आछिमे मल मगस्सयो, मोनिखाले बिहानमा के खाइन् भनेर भन्छ। के खाएको हो त उसले? पाङ हागो उयुरल मगस्सयो, पाउरोटी र दुध खाएकी हुन् र त्यो दुधको स्वाद अलिकति इसाङ अनौठो किसिमको भएर उसको फेगा आफसयो, पेट दुखेको थियो। अब यहाँ इबनमा भन्छ मोनिखानन अन्जेबुथ फेगा आफसयो, मोनिखाको कहिलेदेखि पेट दुखेको हो भन्दाखेरि आछिम बुथ फेगा आफसयो, आछिम बिहानदेखि पेट दुखेको हो भन्ने कुरा भयो। किन भन्दा हामीले यहीँ हेरेका थियौँ अन्जेबुथ भन्दा ओनल आछिम बुथ फेगा आफूको सल्सा हेयो, आज बिहानैबाट पेट दुखेर पखाला पनि लाग्यो भनेर भनेको थियो। ल अब पक्कै पनि बुझ्नुभयो होला तपाईँले यति भने पछाडि। र यो सँगसँगै अब हामी जान्छौँ वाल्दोङ, यानि कि एक्टिभिटिज क्रियाकलाप वाल्दोङमा जान्छौँ र के छ त क्रियाकलापमा हामी यसलाई राम्रोसँग हेर्नेछौँ। र यहाँ भनेको छ याक्कुकेस फोगी छरम इयागी हेफोसेयो भनेर भन्छ। याक्कुक भनेको के हो त? औषधि पसल हो। त्यो औषधि पसलमा चाहिँ उदाहरणको जस्तै कुराकानी गर्नुहोस् भन्छ। फोगी उदाहरणमा फाक्के नागादा बाहिर, नागादा भनेको निस्कनु, बाहिर जानु भनेको हो र बाहिर जानु भएन भन्ने कुरा बनाउने होला। र यरी मानी नादा ज्वरो एकदम धेरै आएको छ, ज्वरो आएको बेलामा बाहिर नजानुहोस् भनेर बनाउनु पर्यो। जस्तै वान्जा, वान्जा भनेको के हो त? बिरामी भनेको है त। बिरामी, जो मानिस बिरामी छ, बिरामी हस्पिटलको बेडमा हुने मानिस के हो त? वान्जा हो। र याक्सा भन्यो भने त्यो औषधिको पसले, औषधि बेच्ने मानिस हो, फार्मासिस्ट हो। अब यहाँ भन्छ यरी मानी नायो, ज्वरो एकदम धेरै आएको छ भन्छ बिरामीले। र यो याक्साले भन्छ फाबुल मगुन हुइए इयागुल थुसेयो, खाना खाइसकेपछि यो औषधि खानुहोस्। खुरीको अनि ओनरुन फाक्के नागाजी मासेयो, अनि आज चाहिँ बाहिर ननिस्किनुहोस् भनेर भन्नु पर्यो। अब इल्बनमा यहाँ भनेको छ खेसोक थोवादा, लगातार बुमिट भइरहेको छ, बान्ता भइरहेको छ, त्यस्तो बेलामा के गर्नु भएन त फाबुल मक्ता, भात नखाने भन्ने कुरालाई यहाँ काटेको छ। भात खानेलाई भनेपछि भात नखानुहोस् भनेर जी मासेयोको प्रयोग गर्नु पर्यो। र यहाँ दिएको छ छङदाबमा यहीँ दिएको छ भन्छ खेसोक थोहेयो भनेर भन्छ, लगातार मलाई बुमिट भयो, बान्ता भयो भनेर भन्छ। र याक्साले भन्छ फाबुल मगुन उये इयागुल थुसेयो, खाना खाइसके पछाडि यो औषधि खानुहोस्। खुरिगो अनि ओनरुन फाबुल मक्ची मासेयो, आज चाहिँ खाना नखानुहोस् भनेर भन्नु पर्यो। त्यसपछि इबन 2 नम्बरमा सोनुल थेअत्ता भनेको हात के हो त पोल्नु अथवा हातको औँला पोल्नु भनेको छ। र यहाँ त्यस्तो बेलामा योरिरल हादा, अब खाना के हो त योरिरल हादा भनेको त खाना बनाउनु, खाना पकाउनु हो, अब खाना नपकाउनु होस् भन्नु पर्यो। भनेपछि यहाँ इबनमा भनेको छ भन्छ बिरामीले भन्छ सोनुल थेअस्सयो, हातको औँला पोल्यो अथवा मेरो हात पोल्यो भनेको छ। र याक्साले भन्छ त्यो औषधि दिने मानिसले फाबुल मगुन उये इयागुल थुसेयो, खाना खाइसके पछाडि यो औषधि खानुहोस्। खुरिगो अनि ओनरुन योरिरुल हाजी मासेयो, आज चाहिँ खाना नपकाउनुहोस्, फेरि खाना पकाउनु भयो भने फेरि पोल्नेछ, झन् बढी दुख्नेछ, असर हुनेछ भन्ने टाइपको कुरा रहेको छ। अब साम्बन यानि कि साम्बन 3 नम्बरमा भनेको छ खेसोक सल्सारुल हादा, लगातार पखाला लाग्नु, पखाला चल्नु भनेको छ। यस्तो बेलामा आइसक्रिमुल मक्ता, आइसक्रिमलाई खानु हुँदैन भन्ने कुरालाई भन्नु पर्यो। र भन्छ बिरामीले भन्छ खेसोक सल्सा लगातार पखाला चल्यो भन्छ। अनि याक्सा त्यो औषधि दिने मान्छेले भन्छ फाबुल मगुन ये यागुल थुसेयो, खाना खाइसके पछाडि यो औषधि खानुहोस्। खुरिगो अनि उनीहरू आइसक्रिमुल मक्ची मासेयो, आज चाहिँ के त आइसक्रिम नखानुहोस् भनेर भन्नु पर्यो। साबन 4 नम्बरको कुरा छ। 4 नम्बरमा के छ त फाल्मगुल पी अत्ता, फाल्मोगी पिदा, पिदा भनेको के हो त मर्काउनु भनेको हो। र यसैमा पी अत्ता भनेर पास्ट टेन्सको कुरा छ, मेरो गोलीगाँठा मर्कियो भनेर भन्छ। र मानी खत्ता धेरै नहिँड भनेर भन्नु पर्यो, धेरै हिँड्न चाहिँ भएन, खत्तालाई खच्ची मासेयो भनेर बनाउनु पर्यो। जस्तै भन्जाले भन्छ फाल्मोगी पियसयो, मेरो गोलीगाँठा मर्कियो भनेर भन्छ। अनि याक्सा, याक्सा भनेको के हो त औषधि बेच्ने मानिस, औषधि पसले, यो याक्साले भन्छ फाबुल मगुन उइए इयागुल थुसेयो, खाना खाइसके पछाडि यो औषधि खानुहोस्। खुरिगो अनि ओनरुन मानी खच्ची मासेयो, आज धेरै नहिँड्नुहोस्। खत्ता, खत्ता भनेको के हो त हिँड्नु हो, यसैमा जी मासेयो लाएर खच्ची मासेयो, आज धेरै नहिँड्नुहोस् भनेर भन्नु पर्यो। फाच्छिममा ग द ब र स को लगत्तै ज आएको छ भने ज को उच्चारण च गर्ने भनेर हामीले बेसिकमा परिवर्तित ध्वनिको नियम पढेका थियौँ। त्यही अनुसार यहाँ पनि द आयो भने खच्ची मासेयो, च गर्नु पर्यो उच्चारण, यो जलाई चाहिँ च गरेर खच्ची मासेयो, धेरै नहिँड्नुहोस् भनेर बनाउनु पर्यो। हस् त बुझ्नुभयो होला। अब चाहिँ हामी जाम छङ्बो, छङ्बोमा जाम जानकारी इन्फर्मेसनमा के छ त खाजङ फिसाङ याक घरयासी आकस्मिक औषधिहरू भनेर भनेको छ। जस्तै खुगुप हाम, खुगुप भनेको के हो त प्राथमिक एउटा उपचारको बक्स, हाम भनेको के हो त बक्स भनेको हो, फास्ट एड किट भनेर भन्छ। र के के छन् त त्यो अन्तर्गत भन्दा एउटा फुङ्दे भनेको ब्यान्डेजहरू हुने भयो, अर्को चाहिँ यङ्गो भनेको के हो त मलमहरू हुने भयो। त्यसै गरी फास भन्यो भने दुखाइमा टाँस्ने टेप, एकदम धेरै ज्यानहरू दुख्यो भने त्यस्तोमा फासहरू टाँस्छ। त्यसै गरी फेन्दु भन्यो भने प्लास्टिकको टेड ह्यान्डीप्लास्ट भन्ने खालको भयो। त्यसै गरी अर्को छ फान्छाङ्गो भनेको ह्यान्डीप्लास्ट जस्तै एउटा पट्टी भइहाल्यो फान्छाङ्गो। अर्को छ सोदोक्याक, घाउ सफा गर्ने औषधि, जस्तो हामीले डिटोलहरू भन्छौँ त्यही टाइपको भयो। अर्को रहेको छ आन्याक, आँखाको औषधि, अब आइड्रपहरू भयो। र यङयाङजे भनेको भिटामिनहरू, अलिकति शरीरलाई पौष्टिक आहार दिने टाइपको त्यस्तो किसिमको चाहिँ भिटामिनहरू भयो, सप्लिमेन्टहरू भयो। र अर्को रहेको छ आल्याक भनेको जस्तै ज्वरो आएको, टाउको दुखेको यस्तो औषधिहरू, जस्तो हामीले सिटामोलहरू भन्छौँ, त्यो किसिमको औषधिहरूलाई आल्याक। आल भनेको के हो त? गोटी भनेको हो, ट्याब्लेट भनेको हो। र याक भनेको औषधि, आल्याक भनेको ट्याब्लेटहरू, औषधिहरू पनि आकस्मिक किसिमको घरयासी औषधिमा पर्ने भयो। त्यसै गरी अब यहाँ छ 약국이 문을 닫으면, औषधि पसल बन्द भयो भने अब के गर्ने त? जहिलेसुकै औषधि पसलहरू नखुल्न सक्छ र त्यस्तो बेलामा के गर्ने भन्ने कुरा रहेको छ। 나중 밤이나 공휴일에 갑자기 약을 사야 하는데 약국이 문을 닫았으면 편의점에서도 가정 비상약을 살 수 있습니다 भन्छ। नाजुन भनेको एकदम, नुत्ता भनेको के हो त? ढिलो हुनु हो नि त। नुजुन, नुत्ता भनेको ढिलो हुनु हो। र नुजुन फामिना एकदम अबेला राति, अबेला राति अथवा खोङ्युइल भनेको सार्वजनिक बिदाको बेलामा खाप्चाकी एक्कासी अचानक औषधि यागुल साया हुँदै औषधि किन्नु परेमा याकुकी मोनुल औषधि पसलको ढोका भनेको त्यो औषधि पसल थादुम्यान बन्द भयो भने कहाँबाट किन्न सकिँदो रहेछ त? 편의점에서도 त्यो 24 घन्टा खुल्ने पसलबाट पनि फिसाङयाक भनेको आकस्मिक किसिमका खाजङ फिसाङयाक घरयासी औषधिहरू साल्सु इसुमिदा किन्न सकिन्छ। र 편의점에는 त्यो 24 घन्टा खुल्ने पसलमा चाहिँ खामगियाक रुघाको औषधि, सोवाजे पचाउने पाचन सम्बन्धी औषधि र छिन्थोङछे भनेको दुखाइ कम गर्ने औषधि। त्यसै गरी हेयल्जे, यल भनेको ज्वरो हो नि त, हेयल्जे भनेको ज्वरोको औषधि। त्यसै गरी दुखेको ठाउँमा लाउने फास, फास दुखाइमा टाँस्ने किसिमको टेप र यङ्गोवा, यङ्गो भनेको मलम खाथुन जस्ता यगी इसुमिदा त्यो मलम जस्ता त्यस्ता हामीलाई दैनिक आवश्यक परिरहने किसिमका औषधिहरू पनि हुन्छन्। कहाँ त? याकुकमा नै जानु परेन, याकुक बन्द छ भने पनि 편의점 AM PM सब भनेर हामीले पहिला पढेका थियौँ। AM PM सब भनेको 24 घन्टा खुल्ने पसल हो, त्यहाँबाट पनि हामीले त्यस्ता कुराहरू किन्न सकिन्छ भन्ने कुरा आयो। र अब यहाँ छ खामगियक भनेको के के छ त? रुघाको औषधि पनि किन्न सकिन्छ। सोवाजे यत्रो धेरै खाना खाएर पाचन भएको छैन राम्रो भने पचाउने औषधिहरू पनि, डाइजेस्ट हुने किसिमको औषधिहरू पनि किन्न सकिन्छ। र छिन्थोङछे भनेको पेनकिलरहरू, दुखाइ कम गर्ने किसिमको औषधिहरू किन्न सकिन्छ। साथै हेयल्जे एकदम ज्वरो अत्याधिक आएको छ भने त्यो ज्वरो कम गर्ने औषधि पनि किन्न सकिन्छ। कहाँबाट त भन्दा 편의점 AM PM सबबाट किन्न सकिन्छ भन्ने कुरा रहेको छ। र अब आजको लागि हामी यति नै पढ्छौँ र यो EPS topic थुत्की र इल्कीलाई हामीले सधैँ चाहिँ भोलिको कक्षामा हेर्नेछौँ। र त्यसको लागि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकैमा रहेको सब्सक्राइबको बटनलाई थिचेर बेल आइकनलाई पनि थिच्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। धन्यवाद। 내일 뵙겠습니다.